तिहार पारम्परिक एउटा पर्व भएकोले हैन, अब आदि अनादिकालदेखि चलिआएको हैन, दियो बाल्नेहरूदेखि लिएर सेलरोटी खाने, मिठाईहरू बाँड्ने खाने। मकहाँ त पहिला मेरो गार्मेन्ट फ्याक्ट्री हुँदाखेरि 8-10 वटा ग्रुपहरू आउँथ्यो यो देउसिरे खेल्ने। मेरै फ्याक्ट्रीको स्टाफहरू, कारिगरहरू, सोल्टीको गार्डहरू हैन, अनि यो विभिन्न युनियनको मान्छेहरू मकहाँ आउँथे। जी फन्ड काङ्ग्रेसको युनियनहरू आएर यहाँ जी फन्ड त्यो बेला यो देउसिरे खेल्थे। त्यो बेलाको देउसिरे भैलो आजभन्दा 30-35 वर्ष अगाडि कुरा गरिरहेको छु मैले। हामी त सुरुदेखि फ्याक्ट्रीदेखि नै गर्ने हो होइन, मेरो सँगै गार्मेन्ट फ्याक्ट्री थियो, मैले 35 वर्ष गार्मेन्ट चलाएको। अनि युनियनहरू देउसिरे भैलो, त्यो बेला देउसिरे भैलोमा एउटा पुरानो गानाहरू गीतहरू गाउँथे होइन, देउसिरे भैलो, त्यसमा आशीर्वाद दिन्थे तिनीहरू, कस्तो मिठो गानाहरू हुन्थ्यो होइन। त्यो गानाहरू आजभोलि म हराएको जस्तो, बिर्सेको जस्तो लाग्छ। लास्ट इयर म कहाँ कुन्ती मोक्तानहरू हुनुहुन्छ नि गाना गाउनेहरू, उहाँहरूको एउटा सङ्गीतको एउटा टिम बनाउनु भएछ, 12-15 जना लेडिजहरू सङ्गीत गाउनेहरू नि यहाँ आएर हामी यहीँ बसेर एउटा म्युजिक प्रोग्राम पनि देउसिरे भैलो पनि गरेको थियौँ। अब योपालि अहिलेसम्म कसैको आएको छैन होइन, आउँदैनन् होला। अब हामी आफैमा देउसिरे भैलो, योभन्दा पहिला तपाईँको यो हाम्रो सेन्ट जेभियर कलेजका केटाहरू आएथे, यङ केटाहरू दाउरा सुरुवाल लाएर कस्तो मजाले हामी गार्डनमा डान्स गरेर मेरो परिवार उहाँहरू देउसिरे भैलो। अनि उहाँहरू जाँदाखेरि हामीले खाममा पैसा राखेर र इन्डिभिजुअली पनि हामीले मिठाईहरू खानेकुराहरू दिन्छौँ होइन, त्यो गरेर राम्रो रमाइलो हुन्थ्यो। अब त्यो कुरा मैले मिस गरिरहेको छु, तर अब परिवारहरूसँग हामी मनाउँछौँ, रमाइलो गर्छौँ होइन। अब हाम्रो एउटा फिल्म हेर्न जाने पनि मुड छ अहिले होइन तिहारमा। र घरमा चाहिँ हामी अब लक्ष्मीजीको पूजा गरेर होइन, बत्ती सत्ती बालेर, त्यो मेरो ब्याकग्राउन्डमा हेर्नुहुन्छ बत्ती बलिरहेछ होइन, त्यस्तो चारैतिर राति एकदम राम्रो लाइटिङ सिस्टम एकदम राम्रो छ मकहाँ होइन, सबै हेलोजेन लाइटहरू, एलइडी लाइटहरू बाल्छु हामीले होइन यहाँ। अनि रमाइलो हुन्छ, बच्चाहरू अलिअलि आउँछन् टोलका, तिनीहरूलाई हामीले दिएर पठाउँछौँ होइन, केही न केही खानेकुराहरू, मिठाईहरू, अलि पैसाहरू दिएर पठाउँछौँ। र लाइट फेस्टिभल भनेको कस्तो भन्दाखेरि साँच्चैहरू भन्ने भने यो मलाई दसैँ मनपर्छ, तर मलाई दिवाली किन मनपर्छ भने दिवालीमा मान्छेहरूले घर सफा सुग्घर गर्छन्, निट एन्ड क्लिन गर्छन्, बत्ती बाल्छन्। र दिवालीमा अलिकति हाम्रो न्यु रोड सी रोड असनतिर घुम्न जाँदा होइन, विशाल बजारतिर यो अलि सहर भनौँ न बिच सेन्टर घुम्न जाने रमाइलो पनि लाग्छ होइन। त्यहाँ हामी गाडी लिएर घुम्न पनि जान्छौँ होइन, यसो अलिकति छलफलहरू हुन्छ। र यो दिवाली मलाई के लाग्छ भने संसारभरि मनाउँछन् आजभोलि। हुनलाई यो हिन्दुजम सनातन धर्मको त्यो हो, तर आज सिङ्गापुरमा जानुहोस्, म एकपल्ट त्यहाँ हङकङमा थिएँ यो दिवालीको टाइममा, त्यहाँको मान्छेहरूले बोलाएर हामीलाई डिनरमा बोलायो, आफ्नै पसलमा एकदम राम्रो सजाएर राखेको थियो होइन, म्युजिकहरू प्ले गरेर मिठाई सिठाई राखेको थियो। त्यस्तो पनि देख्छु मैले। युएसएमा पनि म दिवाली मनाएको छु, युकेमा पनि मनाएको छु, मेरो छोरी ज्वाइँ त्यहीँ छन्। अब इन्डियामा भइहाल्यो होइन, इन्डियामा त अब हरेक त्यो हुन्छ, तर यहाँ चाहिँ हामीले मनाउँदाखेरि आफ्नो नेपालको एउटा पारम्परिक तरिकाको जुन देउसिरे भैलो छ नि, त्यो जस्तो मलाई संसारमा कहीँ छैन जस्तो लाग्छ। तिनीहरूले आशीर्वाद दिने यति मिठो गाना हुन्छ त्यो मिठो, त्यो जी फन्डहरू आउँथ्यो पहिला, यो हाम्रो एमालेको युनियनहरू, उनीहरूले गाउँदाखेरि 30-40 जना आउँथे युनियनहरू, एउटा बसै लिएर आउँथे, यहाँ मजाले गार्डनमा बसेर उनीहरूसँग डान्स सान्स गर्ने, उनीहरू चाहिँ त्यो देउसिरे भैलो गर्दाखेरि बच्चाहरूदेखि लिएर वाइफ उनीहरूको सबै टिमै आउँथ्यो, रमाइलो। देउसिरे भैलो पनि हो, फेरि मिठो मिठो खाने होइन, परिवारहरूसँग कहिलेकाहीँ हामीले साथीहरू मिलाउने यस्तो तास सास पनि खेल्छौँ हामी, कोडा खेल्न आउँदैन, तास सास पनि अलिअलि सानोतिनो पैसा लिएर रमाइलोको लागि होइन, त्यो जितेको पैसा पनि त्यहीँ के गर्ने भनेर गर्छौँ हामीले, तास सास पनि खेल्ने गर्छौँ। त आजभोलि त्यो पनि कमी भएर गइरहेछ होइन। अब यो कस्तो भन्दाखेरि निट एन्ड क्लिन, भित्रैबाट अलिकति सफा सुग्घर लाइट फेस्टिभल जस्तो लाग्छ कि दसैँमा के भन्दाखेरि त्यो मार्काट बढी, मलाई मार्काट मन पर्दैन होइन, मार्काट बढी फेरि कस्तो भने यहाँ जाऊ वहाँ जाऊ, यहाँ टिका लगाउनु जाऊ, यसो गर उसो गर, धेरै कुराहरू हुन्छ होइन। यो लक्ष्मी पूजामा त्यति हुँदैन, आफ्नै घरमा बसेर मजाले, हद्द भयो भने आफ्नो एक दुई ठाउँमा रिलेटिभहरू कहाँ गयो कहीँ, होइन भने आफ्नै घरमा बसेर अब मनाउने हो। हद्द भयो भने बजारतिर घुम्न गयो, अलिअलि सपिङहरू, फेरि गिफ्ट दिने पनि चलन हुन्छ हाम्रो दिवालीमा होइन, एकअर्काले गिफ्ट दिने होइन, त्यो पनि राम्रो कुराहरू हो। त्यस कारणले मलाई लाग्छ दिवाली अलिकति अलिकति विशेष फेस्टिभल लाग्छ। र योपालि तैँले भन्दा भन्दै म भनौँ, म योपालि लामटाङ ट्रेक जानेवाला थिएँ। यो लक्ष्मी पूजाभन्दा म लक्ष्मी पूजा योपालि नमान्ने, लामटाङतिर ट्रेकमै म मानेर त्यो गर्ने भनेर होइन, दसैँपछि लामटाङ जाने कुरा थियो। म Everest base camp, Annapurna base camp गइसकेको छु। अन्नपूर्ण बेस क्याम्प गुरुङहरू भयो, एभरेस्ट शेर्पाहरू भयो, लामटाङ भनेको तामाङहरू, तिनटी कल्चर हेर्न पाउँछ। र तराईमा मैले यो तपाईँको थारूहरूको कल्चर हेरेको छु होइन, चौधरीहरूको, र काठमाडौँ नेवारको कल्चर छँदैछ। लामटाङ त्यसैले जान मन थियो। र अर्को के भन्दाखेरि भूकम्प गएको बारपाक लारपाक, लामटाङमा धेरै मान्छे मरे थिए, त्यो नाताले पनि मलाई जान मन थियो। म योपालि 9 अक्टोबरमा जाने कुरा थियो मेरो होइन, डेट पनि मिलाएँ, सबै मिलाएँ। तर त्यही बिचमा यो धेरै पानी पर्यो नि, पानी पर्दाखेरि एकजनाको परिवारै सूर्य विनायकमा बस्ने दिदी बहिनीहरू भाइहरू मरे त्यहाँ। दिदी चाहिँ दुबईबाट आएको थियो, उनीहरू ट्रेकिङ गएको खोलाले बगायो होइन, आएको थियो न्युजमा होइन। त्यो गरेपछि त्यो टिममा जुन 15-16 जनाको टिम थियो, धेरैले क्यान्सल गरे, त्यस कारणले म नगएको। मैले लामटाङ जान मन छ। त्यो हेरेर अब जस्तै मेरो युनियनहरू हुँदाखेरि त मैले उनीहरूलाई 5-7 हजार 10 हजार बढी नै दिन्थेँ मैले, किनभने उनीहरू टिममा हुन्थ्यो नि होइन, 11,000 15,000सम्म दिन्थेँ मैले होइन। र सानोतिनो भाइहरू हुन्थ्यो 200-400 रुपियाँ दिने हो उनीहरूलाई होइन, गेटमा हुन्छन्, यहीँ टोलको 5-7 जना मिल्छन्, उनीहरूले धेरै पैसा दिनु पनि बानी बिगार्ने हुन्छ। उनीहरूले मिठाई डिब्बामा राखेर कमसेकम एकजनालाई एउटा दुईवटा मिठाई पुगोस् त्यो हिसाबले राखिदिन्छौँ हामीले, पैसा अलिकति दिन्छौँ, उनीहरू खुसी पनि हुन्छन्। किनभने यङ टाइममा हामी पनि देउसेरे भैलो खेल्ने हो युनिभर्सिटीमा, हामी पनि गिटार सिटार लिएर कलेजमा यता साथीभाइहरू कहाँ गएर होइन, प्रतिष्ठानहरूमा गएर हामी गानासाना गाएर गर्थ्यौँ, नगरेको होइन। त्यो कुराहरू सम्झिन्छु म। त्यही गाना हो नि, भन भन भाइ हो देउसिरे भनेर गाउँछन् नि होइन। लास्टमा चाहिँ म बिर्सिसकेँ, धेरै भयो।
अलिकति गाइदिनु न सर, कसरी गाउनु?
त्यसमा एउटा लास्टमा चाहिँ सुनको छाना भन्छन् नि, हजुरको घर सुनको छाना त्यो होस् भनेर, यस्तो मिठो हुन्छ त्यो होइन। त्यो भन्दाखेरि त आँखाबाट आँसु आउँछ। तिनीहरू दिँदाखेरि भित्री आत्माबाट तपाईँले आशीर्वाद दिन्छन् के होइन। र म यो कुराहरू पहिला फ्याक्ट्री हुँदाखेरि त म कहाँ जुन युनियनहरू आउँथे होइन, सोल्टीको गार्डहरू पुरा ड्रेस सेस लाएर पुरा गुरुङ त्यो टाइपले आउँथे उनीहरू होइन, गार्डहरू लेडिजहरू पनि आउँथे होइन, डान्स सान्स गरेर गर्थे। त्यो उनीहरूको आशीर्वाद लिँदाखेरि तपाईँको होइन त्यो एउटा आशीर्वाद लिएको मात्र होइन, त्यो लागु पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। मलाई विश्वास छ त्यो कुराहरूमा। अब अहिले हाम्रो फ्याक्ट्री बन्द भयो, माओवादी युनियनले गरेर बन्द गर्नु पर्यो। बन्द गरेपछि के भयो भन्दाखेरि यो कुराहरू बिस्तारै हराएर गयो। कति वर्षसम्म आउँथे, मैले गार्मेन्ट फ्याक्ट्री बन्द गरेको त तपाईँले थाहै होला 14 वर्ष भयो होइन। 14 वर्षपछि 5-6 वर्षसम्म आउँथे। पोरै हाम्रो यो मैले भने कुन्ती मुक्तानहरू उहाँहरूको ग्रुपहरू आउनुभयो होइन, हाम्रो सिनियर सङ्गीतकारहरू लेडिज मात्र आउनुभएको थियो, 13-14 जना। उहाँ कुन्ती मुक्तान उहाँको छोरी पनि आउनु, उहाँ छोरी त गिटार अझ बजाएको, अनि कुन्ती मुक्तान त सिनियर होइन, उहाँहरूले गाउँदाखेरि हामी पुरा परिवारमा बसेर हामी अरू पनि हामी 2-4 जना बोलाएर एकदम रमाइलो गरेको थियौँ होइन। त्यसमा मेरो साथीहरू पनि 1-2 जना थिए। त्यस्तो कुराहरू मिस गरिरहेको छु। त्योभन्दा अगाडि सेन्ट जेभियरको कलेज केटाहरू आएको थिए, उनीहरूले चाहिँ तपाईँको मुस्ताङमा एउटा कलेजको लागि किताबहरूको लाइब्रेरी खोलिदिने भनेर हेल्पको लागि उनीहरूले त्यो देउसिरे गरेको थिए। उनीहरूले पनि मैले राम्रै पैसा दिएको थिएँ, किनभने एउटा कजको लागि थियो नि त त्यो होइन। मलाई यो कुराहरू राम्रो लाग्छ होइन। यो हाम्रो संस्कृतिहरू, नेपालको संस्कृति परम्पराहरू, खास गरिकन नेपालको सबभन्दा ठुलो पर्व भनेको दसैँ हो। त्यसपछि यो हाम्रो फेस्टिभल यो के अरे दीपावली होइन, लक्ष्मी पूजा, तिहार भन्छौँ हामीले होइन। तिहार त अहिले बाँकी छ, भाइटिकाहरू छ, यसपछि छठ छ, छठ पनि अब तराईको हो, हाम्रो त तराईमा पनि पहिला हो होइन। हामी छठ त एकदम राम्रो गरी मान्छौँ होइन। र यो सबै पर्वहरू यो मलाई एकदम पर्व भनेको हाम्रो परम्परा हो। र पर्व भनेको हामी कस्तो भन्दाखेरि हाम्रो जीवनमा यही छ नि, हामी सनातन धर्मी हो भने हाम्रो जीवनमा पर्व भएन भने हामी बाँच्न सक्दैन होइन। यसले हामी पुरा फ्यामिली, सानो बच्चादेखि लिएर बुढासम्म हामी टाइट छौँ। र हाम्रो पर्वमा के हुन्छ भने याद गर्नुहोस् न, सानो बच्चादेखि लिएर सबैले आफ्नो बुवा आमा बाजे बजैको खुट्टा ढोक्छन्, टिका उनीहरूको हातबाट थाप्छन् होइन। युरोपतिर अमेरिकातिर कहाँ छ र यो, अरू कन्ट्रीमा कहाँ छ र? अहिले फ्यामिली सिस्टम हराएर गइरहेछ। यसले त कमसेकम फ्यामिली सिस्टम त बाँधेर राखेछ नि होइन। त्यस कारणले यो पर्वले हामीले जोगाउनु पनि पर्छ, मान्नु पनि पर्छ, व्यवहार पनि गर्नुपर्छ। र देउसिरे खेल्न आउने मान्छेलाई अलिकति यसो दिनुपर्छ, नराम्रो त्यो व्यवहार गर्नु हुँदैन। उनीहरू पनि बिचराहरू आएर अलिकति केही गरौँ रमाइलोको लागि पनि, र अलिकति केही पैसा भयो भने उनीहरू गएर अलिकति पिकनिक गर्लान्, केही खालान् होइन। पछि चाहिँ अलिकति बिग्रेर गयो, बियर सियर खाने, ड्रिङ्क गरिदिने होइन, त्यस्तो पनि आयो। अलिक बढी बढी अलिकति हल्ला गर्ने, हुल्ले गर्ने, त्यो गिटार सिटार लिएर ड्रम लिएर आउनेहरू पनि थिए पहिला होइन, हामी कहाँ हुन्थे। त्यो चाहिँ अलिकति हाम्रो परम्परा होइन जस्तो लाग्छ। हाम्रो त त्यो मादलले पुग्छ, मादल एउटा भए पुग्छ, अरू चाहिँदै चाहिँदैन होइन। त्यस कारणले हाम्रो त सिम्पल छ नि, हाम्रो लाइफ त्यस्तो कम्प्लिकेटेड छैन कि नेपालीहरूको लाइफ एकदम सिम्पल छ। म ट्र्याकिङ किन जान्छु भने म काठमाडौँ भ्याली त कङ्क्रिटको घर भयो के, म एकपल्ट तपाईँको अन्नपूर्ण जाँदाखेरि 13 दिन बसेँ, एभरेस्ट जाँदाखेरि 17 दिन ट्र्याक गरेँ म होइन। 17 दिनमा त्यहाँको गएको फेरि दसैँको टाइममा फुलपातीको भन्दा अगाडि जान्छु, दसैँ त्यही होमस्टे गर्ने मान्ने होइन, उनीहरू गाउँको पनि हेर्ने, उनीहरूसँग रमाइलो गर्ने, बिताउने, यति राम्रो हुन्छ के भन्ने होइन। दसैँ अब यहाँ धेरैपल्ट मान्ने होइन, कमसेकम गाउँघरको पहाडतिरको दसैँहरू, हाम्रो नेपाल त रियलमा भन्यो भने स्विजरल्यान्डभन्दा राम्रो छ। तर हामी चाहिँ ट्रेकिङ जाने बानी गर्नु पर्यो। ट्रेकिङ हाइकिङ एक्सपिडिसन नेपालको त ठुलो हो नि होइन। त्यस कारणले ट्रेकिङ जाने गऱ्यो भने हामीले धेरै कुराहरू हेर्न सक्छौँ। कति ब्युटिफुल छ नेपाल।